कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि सोमबार मनोनयन दर्ता गरिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट कानुन व्यवसायी र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस निकट कानुन व्यवसायीहरूले प्यानल नै बनाएर उम्मेदवारी दिएका हुन्। सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपा निकट कानुन व्यवसायीको संगठन नेपाल लयर्स एसोसिएसन एनएलए को तर्फबाट वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठले नेपाल बार एसोसिएसनको अध्यक्ष पदमा उम्मेद्वार दिनुभएको हो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस निकट कानुन व्यवसायीको संगठन डेमोक्रेटिक लयर्स एसोसिएसन डिलए को तर्फबाट अधिवक्ता सुनिल कुमार पोखरेलले अध्यक्ष पदमा उम्मेद्वार दिनुभएको छ। आफ्नो प्यानलसहित उम्मेद्वार दिएपछि नेपाल बार एसोसिएसनको परिसरमा दुवै अध्यक्षले न्यायपालिकाभित्रको भ्रष्टाचार लगायतका विकृति र विसङ्गतिको अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। एनएलको तर्फबाट अध्यक्षको उम्मेद्वार दिनुभएका वरिष्ठ अधिवक्ता श्रेष्ठले नेपाल बार एसोसिएसनलाई सबल बनाउन आफूले प्यानलसहित उम्मेद्वारी दिएको स्पष्ट पार्नुभयो। उहाँले निष्ठावान कानुन व्यवसायीहरू आवश्यक रहेकाले त्यसको पूर्तिका लागि पनि आफूले अध्यक्षमा उम्मेद्वारी दिएको बताउनुभयो।
अदालत अथवा न्यायपालिकामा सुधारको आवश्यकता छ। बारमा हाम्रो सबल सक्षम बार बनाउनु छ। त्यस्तै देशकै राजनीतिक दृष्टिकोणबाट हेर्ने हो भने सङ्घीयता अहिले कार्यान्वयनको क्रममा छ। देशमा जताततै संयन्त्रहरूमा अहिले करप्सन जो भइराखेको छ त्यसको नियन्त्रण गर्नु आवश्यक छ, जो क्रम जारी पनि छ। त्यस सन्दर्भमा हामीले एउटा निष्ठावान कानुन व्यवसायी साथीहरूको टिम आवश्यक बारले महसुस गर्यो। त्यही बारले महसुस गरेको निष्ठावान कानुन व्यवसायी साथीहरूको टिमको नेतृत्व गर्दै म चण्डेश्वर श्रेष्ठ, महासचिव सुरेन्द्र थापा, महिला उपाध्यक्ष रक्षा बस्याल लगायतका हामी सम्पूर्ण टिम 25 जना साथीहरू विभिन्न वरिष्ठदेखि लिएर भर्खर नवोदित कानुन व्यवसायीसम्मका साथीहरू हामी मिलेर अगाडि बढेका छौँ। हामीले अब आगामी कार्यक्रम केही दिनमै हामीले यहाँहरू समक्ष राख्नेछौँ।
यता डिएलए तर्फका अध्यक्षको उम्मेद्वार बन्नुभएका पोखरेलले स्वतन्त्र न्यायालयको गरिमालाई बचाउन आफूले प्यानलसहित उम्मेद्वारी दिएको बताउनुभयो। उहाँले कानुन व्यवसायीहरूको हित सुनिश्चित गर्न पनि लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
कानुन व्यवसायीहरूको संस्थागत रूपमा कसरी हकहितमा हामीले बारलाई प्रयोग गर्न सक्छौँ, न्यायपालिकाको स्वतन्त्रतालाई कसरी अक्षुण्ण राख्न सक्छौँ र न्यायालयभित्र हुने विकृति विसङ्गतिलाई कसरी हामी न्यायालयलाई मुक्त पार्न सक्छौँ भन्ने कुरा मूल विषय हुनेछ भने युवा कानुन व्यवसायीको क्षमता अभिवृद्धिदेखि लिएर अग्रज हाम्रा वरिष्ठ अधिवक्ताहरूको सम्मान र यो पेसामा उहाँहरूको एक खालको अभिभावकत्वलाई सधैँभरि अक्षुण्ण राख्ने प्रयास गर्नेछौँ।
नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि आगामी चैत्र 16 गते शनिबार काठमाडौँमा निर्वाचन हुँदैछ। सोही निर्वाचनका लागि सोमबार उम्मेद्वारी दिएको हो। जसअनुसार एनएलएबाट श्रेष्ठले अध्यक्ष र महासचिव सुरेन्द्र बहादुर थापाले उम्मेद्वारी दिनुभएको छ भने डिएलएबाट अध्यक्षमा पोखरेल र महासचिवमा लीलामणि पौडेलले उम्मेद्वारी दिनुभएको छ। बारमा एक अध्यक्ष, एक महासचिव, एक कोषाध्यक्ष र सबै प्रदेशबाट एक एकजना सहित 8 जना उपाध्यक्ष तथा 14 जना सदस्यका लागि निर्वाचन हुनेछ। 25 सदस्यीय नयाँ नेतृत्वको लागि दुवै पक्षले आफ्नो पक्षबाट उम्मेद्वारी दिएका छन्। निर्वाचनमा सत्तारूढ नेकपा निकट कानुन व्यवसायीहरूको संगठन एनएलएले नेपाल बारलाई सबल बनाउने एजेन्डालाई जोड दिएको छ। नेपाल बारलाई सबल बनाउने एजेन्डालाई जोड दिएको छ भने काङ्ग्रेस निकट कानुन व्यवसायीहरूको संगठन डिएलएले स्वतन्त्र न्यायालय कायम राख्ने एजेन्डालाई अघि सारेको छ।